Students, welcome back to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 12 को एक्सर्साइज 12.2 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो हाम्रो च्याप्टर 12 को पार्ट 5th video रहेको छ। अब भने यसमा हामी क्वेसनहरूलाई सल्भ गर्नतर्फ लाग्छौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले बीजीय अभिव्यञ्जकको जोड र घटाउसँग सम्बन्धित क्वेसनहरूलाई सल्भ गरेको थियौँ भने अब हामी गुणनमा आइपुगिसकेका छौँ। क्वेसनलाई सोल्युसन गर्नतर्फ लागौँ है त। क्वेसन नम्बर 1 मा भनेको छ, तलका वाक्यहरूको खाली ठाउँमा उपयुक्त मान भर्नुहोस् भनेको छ। खाली ठाउँमा चाहिँ उपयुक्त मान भर्नुपर्ने छ है त। अब यसमा सुरुमा भनेको छ यक्स र 1 को गुणनफल हुन्छ भनेको छ। कुनै पनि सङ्ख्या हैन, 2 1 नै कति हुन्छ? 2 नै, 2 1 जा 2 नै हुन्छ, 100 1 जा पनि 100 नै हुन्छ भनेपछि यक्स र 1 को गुणनफल यक्स 1 जा पनि कति नै हुन्छ त? यक्स नै हुन्छ है त। के हुन्छ? यक्स नै हुन्छ। त्यसै गरी क्वेसन नम्बर खमा 2a into 2a ले 0 लाई गुणन गर्दा आउँछ भनेको छ। कुनै पनि सङ्ख्याले 0 लाई गुणन गर्दाखेरि चाहिँ एन्सर पनि 0 नै आउँछ है त। अर्थात् 0, कुनै पनि सङ्ख्यालाई 0 ले गुणन गर्दाखेरि 0 नै आउँछ। 1 ले गुणन गर्दाखेरि चाहिँ जुन सङ्ख्याले गुणन गरेको हो, जुन सङ्ख्यालाई गुणन गरेको हो त्यही सङ्ख्या आउँछ। तर 0 ले गुणन गर्यो भने जुनसुकै सङ्ख्याले जुनसुकै सङ्ख्यालाई गरे पनि 0 ले गुणन गर्दाखेरि 0 लाई गुणन गर्दाखेरि 0 नै आउँछ। त्यसै गरी क्वेसन नम्बर गमा 3x र 4 को गुणनफल भनेको छ है। अब यसमा चाहिँ के हुन्छ भने चल राशिले चल राशि, अचल राशिले अचल राशिलाई गुणन गर्छौँ हामी। 3 चौको कति हुन्छ? 3 चौको 12 हुन्छ हैन। अब यसमा यक्स त यक्स मात्रै छ भनेपछि यक्स नै रहने भयो, 12 यक्स है त। त्यसै गरी 5y लाई ले गुणन गर्दा 15y हुन्छ भनेको छ। 5y लाई कति गुणन गर्दाखेरि चाहिँ 15y हुन्छ होला त? त्यो कुरा हामीले सोच्नु पर्यो। अब यसो सोच्दाखेरि 5 1 जा 5, 5 2 जा 10, 5 3 जा 15 हुन्छ हो। त्यसो भए कतिले गुणन गर्नुपर्ने रहेछ? 3 ले। यदि 5y लाई 3 ले मल्टिप्लाई गर्ने हो भने 5 3 जा 15 हुने भयो, y को y नै रहने भयो है त। त्यसै गरी क्वेसन नम्बर ङमा 3y bracket 2x minus 2 छ भनेपछि यो भित्र दुवैले गुणन गर्नुपर्छ। यदि ब्राकेट बाहिरको सङ्ख्याले अथवा अभिव्यञ्जकले पदले है, चल राशि होस् अचल राशि होस्, त्यसले गुणन गर्नु छ भने ब्राकेटभित्रको सम्पूर्ण पदहरूलाई हामीले गुणन गर्नुपर्ने हुन्छ। यहाँ ब्राकेटभित्र दुईवटा पदहरू छन्, दुवैलाई गुणन गर्नु पर्यो। 3 2 जा कति हुन्छ? 6। अब 2 को पछाडि यक्स छ, त्यसै गरी 3 को पछाडि y छ भनेपछि y पनि लेख्नु पर्यो है त। त्यसै गरी माइनस 3 2 जा कति हुन्छ? 6 नै हुन्छ। त्यसै गरी यसमा y मात्र छ, यसमा केही नभएको कारणले y यति चाहिँ 3xy minus sorry 6xy minus 6y चाहिँ हाम्रो एन्सर हुने भयो है त। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 6 लाई हेर्छु। यदि p is equal to 2 भए p square minus 1 को मान आउँछ भनेको चाहिँ कति आउँछ त हैन? p को मान 2 हुँदाखेरि 2 स्क्वायर माइनस 1 हुने भयो है त। 2 स्क्वायर भनेको कति हो त? 2 स्क्वायर भनेको 4 हो। 4 माइनस 1 गर्दाखेरि कति हुन्छ? 3 हुन्छ नि, हो कि होइन? 3 हुन्छ, अर्थात् हामी यसमा 3 लेख्छौँ। त्यसै गरी क्वेसन नम्बर 6 मा यदि a is equal to 2 र b is equal to 3 भए a bracket a plus b को मान हुन्छ भनेको चाहिँ कति हुन्छ हेरौँ है त। सुरुमा त्यसलाई गुणन गरेर हेरौँ। a ले a लाई गुणन गर्दाखेरि a square हुन्छ, प्लस a ले b लाई गुणन गर्दाखेरि हुन्छ ab हुन्छ। अब a को मान कति भनेको छ? 2 भनेको छ। 2 को स्क्वायर प्लस a को ठाउँमा 2 इन्टु b भनेको कति भनेको छ? 3 भनेको छ। अब 2 को स्क्वायर भनेको 4 भइहाल्यो। त्यसै गरी 2 3 जा कति हुन्छ? 6 हुन्छ र 4 र 6 लाई जोड्दाखेरि चाहिँ कति हुन्छ त? 10 हुन्छ। अर्थात् हामीले यसमा लेख्नु पर्यो 10 है त। यसरी गर्न सक्छौँ। अब भने हामी क्वेसन नम्बर 2 को सल्युसन गर्छौँ। क्वेसन नम्बर 2 मा भनेको छ गुणन गर्नुहोस्, जस्ट गुणन गर्नुपर्ने छ, यसलाई हामी गरिहाल्छौँ। 0 इन्टु ए कति हुन्छ त? जेरोले जुनसुकै सङ्ख्यालाई गुणन गर्दा अथवा जुनसुकै सङ्ख्यालाई जेरोले गुणन गर्दाखेरि जेरो नै हुन्छ भनेको थियो। यसमा चाहिँ हामीले is equal to 0 नै लेख्न सक्ने भयो है त। यो चाहिँ एकदम सर्टकट हुने भएको कारणले हामी यसका लागि छुट्टै सोल्युसन गरेका छैन, यसमा डाइरेक्ट गर्छौँ हामी। त्यसै गरी 1 इन्टु बी, 1 2 जा 2 हैन, भनेको 1 ले कुनै पनि सङ्ख्यालाई गुणन गर्दाखेरि त्यही सङ्ख्या नै आउँछ, चाहे चल राशि होस् चाहे अचल राशि होस्, अर्थात् यसको मान के हुने भयो? बी नै हुने भयो। त्यसै गरी क्वेसन नम्बर गमा 2 9 जा कति हुन्छ त? 18, 2 9 जा कति? 18। अनि ए र बी गुणन गर्दाखेरि एबी नै, 18 एबी चाहिँ हाम्रो एन्सर हुन्छ यसको है त। त्यसै गरी घ नम्बरमा A into B into C छ भनेपछि यसको एन्सर एबिसी नै हुने भयो। चल राशि मात्रै छ, अचल राशि कुनै छैन हैन। त्यसै गरी ङ नम्बरमा हेर्छौँ, ङ नम्बरमा 8b into 9c छ। 8 9 जा कति हुन्छ? 8 9 जा 72 र बी र सी BC 72 BC, 8 9 जा 72 B into C BC, यसरी चाहिँ थाहा हुनु पर्यो। त्यसै गरी क्वेसन नम्बर चमा छ 2p 3q अर्थात् 6 PQ हुने भयो इन्टु 4r गर्दाखेरि अब 6 4 जा कति हुन्छ त? 6 4 जा हुन्छ 24 PQR, यसरी चाहिँ हामी लेख्छौँ है त। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 6मा 5 2 जा कति हुन्छ त? 2 5 जा 10 हुन्छ, A into A A square हुन्छ है त। त्यसै गरी क्वेसन नम्बर जमा 4 7 जा कति हुन्छ? 28, x into x x square, यसरी चाहिँ हामी लेख्न सक्छौँ। अब भने हामी क्वेसन नम्बर झलाई गर्छौँ। क्वेसन नम्बर झमा छ 5 3 L into 4 M into 5 N भनेको छ। अब यसको लागि 3 4 जा कति हुन्छ? 12 हुन्छ, एलएम इन्टु अझै के बाँकी छ त? 5 N, 5 N, 12 5 जा कति हुन्छ? 60, 60 LMN हुने भयो है त, 60 LMN हुने भयो। यसरी क्वेसन नम्बर यमा यसमा 2x into 4y into 5y लेखेको छ। अब यसलाई हामी फेरि गर्छौँ। 2 4 जा कति हुन्छ त? 2 4 जा हुन्छ 8 एक्स why into के छ? 5y भनेपछि 5y। अब 8 5 जा कति हुन्छ त? 40 into x y square, x y र वाइ गुणन गर्दाखेरि वाइ दुईटा चाहिँ वाइ स्क्वायरको रूपमा लेख्नुपर्ने हुन्छ। एन्सर यति नै भयो। त्यसै गरी क्वेसन नम्बर टमा 5 इन्टु 6 कति हुन्छ? 30, 5 6 जा 30, P into P P square हुने भयो इन्टु 7 क्यू। अब यिनीहरूलाई पनि मल्टिप्लाई गरिदिन्छौँ। 30 7 जा कति हुन्छ होला? 0 7 जा 0, 7 3 जा अथवा 3 7 जा 21, 210 P square Q answer आउने भयो है त। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन हाम्रो ठ नम्बरमा है, क्वेसन नम्बर ठ, क्वेसन नम्बर ठमा यसमा यतिले गुणन गरौँ पहिला। 2x upon 5 into 20y छ, यसको मतलब 22 into 20 गर्दाखेरि 40 हुन्छ हैन। X y upon 5 into कति? जेड अपन 4। त्यसै गरी अब यसमा के हुन्छ भने यसलाई भाग गरिहालौँ है। 40लाई 5ले डिभाइड गर्न मिल्छ नि त, कति टाइम्स डिभाइड गर्न मिल्छ त? 5 8 जा 40 हुन्छ हैन। X y Into z upon 4। अब यसमा फेरि के हुन्छ त? यो 8 x y z upon 4 गर्दाखेरि फेरि एटलाई फोरले डिभाइड गर्न मिल्छ। डिभाइड गर्दाखेरि कति हुन्छ त? टु यक्स वाइ जेड हुन जान्छ। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। आजको लागि हामी यति नै गर्छौँ।